बालेन शाह नेतृत्वको सरकारको 100 दिन पूरा भएसँगै सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेका छन्। विपक्षी दल मात्र होइन, पूर्व प्रधानमन्त्रीदेखि सत्तारूढ दलभित्रकै केही नेताले पनि निर्णय प्रक्रिया र सरकारको शैलीप्रति असन्तुष्टि जनाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सञ्चार माध्यमका कार्यालय, प्रमुख प्रतिपक्षी नेताको निवास तथा केही व्यवसायीका कार्यस्थल अगाडि शङ्कास्पद रूपमा गाडी पार्किङ गरिएको घटनापछि उनले सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। भट्टराईले यदि यस्ता गतिविधिमा सरकारको संलग्नता रहेको पुष्टि भए त्यो लोकतान्त्रिक मूल्य मान्यतामाथिको गम्भीर प्रहार हुने भन्दै निष्पक्ष छानबिन र आवश्यक कदम चाल्न आग्रह गरेका छन्। यता नेकपा एमाले सरकारको 100 दिनलाई फितलो, अपरिपक्व र विवादास्पद भन्दै आलोचना गरेको छ। एमालेका अनुसार सरकारका निर्णयहरू पर्याप्त परामर्श बिनै भइरहेको, संसद र प्रतिपक्षलाई बेवास्ता गरिएको तथा सुशासनका नाममा विभिन्न क्षेत्रमा नियन्त्रण बढाउन खोजिएको आरोप लगाइएको छ। सुकुम्बासी व्यवस्थापनको विकल्प नदिई हटाइएको विषयदेखि होल्डिङ सेन्टर निर्माणमा देखिएको कमजोरीसम्म सरकारले पर्याप्त अध्ययन र तयारी नगरेको भन्दै संसदमा समेत प्रश्न उठेको छ। प्रतिनिधि सभामा बोल्दै एमाले प्रमुख सचेतक ऐन महरले सरकारले हतारमा निर्णय गर्ने तर सरकारवालासँग संवाद नगर्ने प्रवृत्ति बढेको आरोप लगाए। उनका अनुसार यही कारण विभिन्न समूह सडक आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। सुकुम्बासी, शैक्षिक परामर्श व्यवसायी, सञ्चार क्षेत्र तथा मिटर ब्याज पीडित लगायत विभिन्न पक्षले सरकारसँग संवाद र जवाबदेहिताको माग गरिरहेका छन्, तर सरकारबाट अपेक्षित प्रतिक्रिया नआएको उनीहरूको गुनासो छ। प्रधानमन्त्री बालेन शाह संसदप्रति पर्याप्त जवाबदेही नभएको आरोप विपक्षी दलहरूले पनि दोहोर्याएका छन्। सरकारको कार्यशैलीप्रति असन्तुष्टि सत्तारूढ दलभित्र पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य विजय जैरूले सरकारी नियुक्तिमा योग्यताभन्दा शक्ति र प्रभाव हाबी भएको सङ्केत गर्दै सामाजिक सञ्जाल मार्फत मेरिटोक्रेसीलाई प्राथमिकता दिन सरकारलाई आग्रह गरेका छन्। सरकार गठनको 100 दिनपछि उपलब्धिभन्दा बढी कार्यशैली, निर्णय प्रक्रिया, संवाद र जवाबदेहितामाथि बहस केन्द्रित हुन थालेको देखिन्छ। अब सरकार यी आलोचनालाई कसरी सम्बोधन गर्छ भन्ने विषय नै आगामी दिनको मुख्य राजनीतिक चासो बनेको छ।